आजदेखि मनसुन पुनः सक्रिय भएको छ। अबको केही दिन देशभर भारी वर्षा हुने संकेत देखिएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। असोज 10 गतेदेखि 12 गतेसम्म पूर्वदेखि पश्चिमसम्मका सबै जिल्ला वर्षाबाट प्रभावित हुनेछन्। सबैभन्दा बढी प्रभाव गण्डकी प्रदेशदेखि सुदूरपश्चिमसम्मका जिल्लामा पर्नेछ। महाशाखाका अनुसार कोशी प्रदेशका इलाम र पाँचथर, गण्डकी प्रदेशका तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, बागलुङ र म्याग्दी उच्च जोखिमको रेड जोनमा परेका छन्। त्यसैगरी लुम्बिनी प्रदेशका पाल्पा, गुल्मी, अर्घखाँची, प्युठान, रुकुम पूर्व, रोल्पा, दाङ, बर्दिया र बाँकेलाई पनि उच्च जोखिमको सूचीमा राखिएको छ। कर्णाली प्रदेशका सुर्खेत, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख तथा सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, डडेलधुरा र डोटी जिल्ला पनि उच्च जोखिमको रेड जोनमा छन्। केही दिन यता पानी नपर्दा चर्को घाम सहेकाहरूलाई वर्षाले राहत दिनेछ, तर भित्र्याउन तयार बालीलाई र अन्य कृषि कर्ममा भने यसले असर पुर्याउने देखिएको छ।